गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि।
योत्स्यमानानवेक्ष्य अहं या यत्रे तत्र समागतः। धर्ताराष्ट्रस्य दुर्बुद्धेर्युद्धे प्रिया चिकीर्षवः। योत्स्यमानन् युद्ध गर्न चाहनेहरूलाई अपेक्षे हेर्दछु। अहम म, ए जो, एते तिनीहरू, अत्र यहाँ, समागतः जम्मा भएका, धर्ताराष्ट्रस्य धृतराष्ट्रका छोराहरूका लागि, दुर्बुद्धे खराब बुद्धि भएका, युद्धे युद्धमा, प्रिया राम्रा, चिकीर्षवा चाहनेहरू। धृतराष्ट्रको खराब बुद्धि भएको छोरो दुर्योधनलाई प्रसन्न पार्नका लागि जो यिनीहरू यहाँ लडाईँ गर्न आएका छन् तिनलाई म हेर्दछु, हेर्न चाहन्छु। तात्पर्य, आफ्ना बाबु धृतराष्ट्रको सहायता लिएर कपटपूर्ण योजनाद्वारा दुर्योधन पाण्डवहरूको राज्य हत्याउन चाहन्थे। यो कुरा सबैलाई थाहा थियो। अत उसको पक्षका योद्धाहरू सबै नै त्यस्तै प्रकारको हुनु पर्दछ। त्यसैले युद्ध सुरु हुनुभन्दा अगाडि युद्धभूमिमा को को आएका रहेछन् भन्ने जान्नका लागि अर्जुनले तिनीहरूलाई हेर्न चाहन्थे। तर उनीहरूसँग शान्ति सम्झौताको प्रस्ताव राख्ने उनको कुनै इच्छा थिएन। भगवान श्रीकृष्ण आफ्नै नजिक विराजमान हुनुभएकोले युद्धमा आफ्नै विजय हुने कुरामा अर्जुन ढुक्क थिए। तैपनि जुन शक्तिसँग आफूले सामना गर्नुपर्ने हो त्यसको अनुमान गर्नका लागि अर्जुन उनीहरूलाई हेर्न चाहन्थे। यो कुरा सत्य हो।